सहमतिको विकल्प छैन। सहमतिले नै शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउने, संविधानका जुन आधारभूत विषयवस्तु छन् त्यसमा न्यूनतम सहमति कायम गर्ने र एउटा कार्यतालिका निर्माण गर्ने र राष्ट्रिय संयुक्त सरकार निर्माण गर्ने, यो तीनटा बुँदामा प्याकेजमा नै सहमति कायम गर्ने र संविधान सभाको म्याद केही समय थप्ने, यो नै आजको निर्विकल्प राजनीतिक प्रस्ताव हो भन्ने कुरा मैले राखेको थिएँ र अब 6 दिन मात्रै बाँकी रहँदा त्यो पुष्टि भएको मलाई अनुभूत हुन्छ। त्यसैले अहिले पनि म साथीहरूसँग दोहोऱ्याएर भन्न चाहन्छु, यो बिचमा केही प्रगति अवश्य भए, खास गरी हाम्रो पार्टीको गत वैशाख 9 देखि 16 गतेसम्म जुन केन्द्रीय समितिको बैठक भयो त्यसले शान्ति र संविधानको मुद्दालाई नै केन्द्रमा राखेर अगाडि बढ्ने निर्णय गर्यो र त्यसले माओवादी पार्टीको बारेमा जुन आशंका थियो, माओवादी के चाहन्छ के गर्छ भन्ने विषयका आशंकाहरूलाई दूर गरेर माओवादी शान्ति र संविधानलाई नै सार्थक निष्कर्षमा पुर्याउन चाहन्छ भन्ने कुरा निर्विवाद स्थापित गर्यो। त्यसपछि एउटा वार्ता र संवादको प्रक्रिया अगाडि बढ्यो र त्यसै क्रममा पछिल्लो चरणमा गत जेठ 5 गते हाम्रो स्थायी समितिको बैठकले सेना समायोजनको विषयमा पनि ठोस प्रस्ताव अगाडि सार्यो। अब हामीले मुख्य रूपमा सेना समायोजनको मोडालिटी, प्रारूप के हुनुपर्छ भन्ने विषयमा जुन विवाद थियो, छुट्टै फोर्स बनाउने कि मिश्रित अलग फोर्स बनाउने कि नेपाली सेना अन्तर्गत नै एउटा मिश्रित फोर्स बनाउने भन्ने विषयमा जुन विकल्प चर्चा भइरहेका थिए, हाम्रो पार्टीले चाहिँ अब अन्तिम एउटा सहमतिको निम्ति नेपाली सेनाको महानिर्देशालय अन्तर्गत नै एउटा मिश्रित फोर्स बनाएर जान सकिन्छ भन्ने प्रस्तावना अगाडि सार्यो र त्यसले चाहिँ अब शान्ति प्रक्रियालाई एउटा सार्थक निष्कर्षमा पुर्याउने ढोका खोलेको छ। त्यसरी नै अब विभिन्न राजनीतिक दलहरूको तर्फबाट पनि माओवादीले साँच्चै नै सेना र हात हतियार एउटा राज्यको नियन्त्रणमा ल्याउन चाहन्छ कि चाहँदैन, अलग्गै पार्टीको रूपमा राख्न चाहन्छ कि राज्यको अङ्ग बनाउन चाहन्छ भन्ने जुन आशंका थियो त्यसलाई पनि हामीले के निवारण गऱ्यौँ भने हामी बृहत शान्ति सम्झौता र अन्तरिम संविधान अन्तर्गत जनमुक्ति सेनाले राज्यकै अङ्ग मान्छौँ। त्यसो भएको हुनाले यो राज्यकै अङ्ग हो र यसको नियन्त्रण लगायत चाहिँ राज्यकै मातहतमा हुनुपर्छ। त्यसो भएको हुनाले अस्ति 5 गते नै हामीले के निर्णय गऱ्यौँ भने अब नेपाली सेना र जनमुक्ति सेनाका निश्चित प्रतिनिधिहरूलाई खटाएर यी सबै शिविरहरूमा हामीले पठाउँछौँ र उनीहरूले त्यहाँका हतियार र सेनाको चाहिँ निगरानी चाहिँ गर्छन् र यो विशेष समिति मातहत रहन्छ। यसो भइसकेपछि अब व्यवहार त जनमुक्ति सेना नेपाली राज्यको मातहतमा आएको पुष्टि हुन्छ। यसले पनि अब सहमतिको निम्ति नयाँ आधार खोलेको छ। यसै क्रममा अब अरू राजनीतिक दल नेपाली काङ्ग्रेस लगायतका जुन कुराकानी भइरहेका छन् उहाँहरूले चाहिँ यो शान्ति प्रक्रियालाई एउटा सार्थक निष्कर्षमा पुगेको प्रत्याभूति भयो भने अरू कुरामा अगाडि बढ्न सकिन्छ भन्ने जुन कुराहरू राख्नुभएको थियो अब त्यो पुरा भएको छ। त्यसले हामी के विश्वास गर्छौँ भने केही दिनभित्र अब विशेष समितिको बैठक आज भोलि नै बसेर त्यो हामीले जुन प्रस्ताव अगाडि सारेका छौँ त्यसै अनुरूप नै सेना समायोजनको प्रक्रियालाई चाहिँ अगाडि बढाउँछ। त्यसपछि राजनीतिक दलहरूका बिचमा सहमति कायम हुन्छ संविधानका नयाँ कार्यतालिका विषयमा पनि र राष्ट्रिय संयुक्त सरकार बनाउने विषयमा पनि सहमति बन्छ भन्ने मेरो विश्वास छ। अब राष्ट्रिय संयुक्त सरकार कसरी बन्छ भन्ने विषयमा बहस छ। एउटा प्रस्ताव त अहिलेकै सरकारलाई नै राष्ट्रिय संयुक्त सरकारको रूप दिने, अर्थात् काङ्ग्रेस, मधेसवादी लगायत अन्य दलहरू समेत यो सरकारमा सहभागी बनेर राष्ट्रिय सरकारको स्वरूप दिने एउटा यो मोडेल हुनसक्छ। अर्को मोडेल भनेको चाहिँ फेरि एउटा नयाँ सरकार निर्माण गर्ने, सहमतिले नै नयाँ सरकार निर्माण गर्ने, यो चाहिँ एउटा खुला बहस छलफलकै विषय छ। यो विषयमा पनि हामी छिटै नै केही दिनभित्रै सहमति कायम गर्छौँ भन्ने मेरो विश्वास हो। यसरी शान्ति, संविधान र राष्ट्रिय संयुक्त सरकार यी तिनवटै विषयमा सहमति कायम बन्छ र जेठ 14 गते संविधान सभाको म्याद थपिएर नेपाल चाहिँ अगाडि बढ्छ। यो मेरो विश्वास हो र म यही नै विश्वासमा तपाईँहरूलाई भन्न चाहन्छु।
पत्रकार साथीहरूको लागि प्रश्नको लागि फ्लोर ओपन।
मोटामोटीमा हाम्रो सहमति बनिसकेको छ, त्यसमा असहमति गर्नुपर्ने म कुनै पनि विषय देख्दिनँ। धेरै कुराहरूमा केही सामान्य असमझदारीको कुरा मात्रै छन्, त्यसलाई समझदारी गर्ने र विगतमा भएका सहमतिलाई कार्यान्वयन गर्दाखेरि त्यो पुग्छ। त्यसले छुट्टै त्यस्तो कुनै अप्ठ्यारो शर्त त्यहाँ छन् भन्ने मलाई लाग्दैन र अहिले शर्त त्यसरी तेर्स्याउनु उपयुक्त पनि होइन।
जस्तै नेपाली काङ्ग्रेस सहमत नभए कि 2/3को आधारमा कि संविधान सभाको म्याद थपिन्छ?
त्यतापट्टि अहिले नसोचौँ, किनकि यति बेला जुन बृहत शान्ति सम्झौता र अन्तरिम संविधान हो त्यसको स्पिरिट भनेको राष्ट्रिय सहमति हो। बहुमतीय त जो अन्तिम विकल्प मात्रै हो। त्यसो भएको हुनाले अन्तिम विकल्पतिर जानुभन्दा पहिले हामीले सहमतिको प्रयत्न गर्नुपर्छ र नेपाली काङ्ग्रेस पनि सहमतिमा आउँछ भन्ने मेरो विश्वास।
जस्तै यो पटक संविधानमा संशोधन गर्दाखेरि चाहिँ जस्तै संविधान सभाको म्याद थप्नेको लागि गरिने संविधान संशोधनमा तपाईँहरू फेरि अब सहमति प्रणालीमा नै फर्किने हिसाबले संविधान संशोधन गर्न तयार हुनुहुन्छ कि जस्तै पहिला जुन सहमति प्रणालीलाई उल्टाएर बहुमती प्रणालीमा लगेको थियो त्यसलाई फेरि सहमतिमा लानुहुन्छ?
यो विषय पनि अलिकति थोरै भ्रम जस्तो छ। आम रूपमा त सहमतिबाट जाने भन्ने नै बृहत शान्ति सम्झौता र अन्तरिम संविधानको प्रावधान हो। खालि सरकार निर्माण गर्ने सन्दर्भमा मात्रै धारा 38(2) मा पहिलो प्राथमिकता सहमति नै छ। त्यहाँ अहिले पनि सहमति हुन नसकेमा मात्रै दुई तिहाईबाट को सट्टा साधारण बहुमत भन्ने प्रावधान त्यहाँ राखिएको। त्यसो भएको हुनाले अहिले पनि सहमतिलाई नै संविधानले प्राथमिकता दिन्छ। अब त्यसै अनुसार जान सकिन्छ भन्ने मेरो विश्वास।
डाक्टर साहब, जस्तो जसले जतिसुकै कुरा गरिरहे पनि हामी कहाँको अहिलेको समस्या भनेको सत्ता, शान्ति र संविधान तिनवटा विषयलाई जबसम्म प्रमुख चारवटा शक्तिका बिचमा सहमति बन्दैन त्यो बेलासम्म यो जति पटक संविधान सभाको म्याद थपिरहे पनि निष्कर्षमा पुग्ने अवस्था देखिएको छैन। त्यसकारण यो चारैवटा शक्ति अटाउने सूत्र चाहिँ के हुन सक्छ?
एकदम ठिक भन्नुभयो। मुख्य चार शक्तिहरू माओवादी, काङ्ग्रेस, एमाले र मधेसवादी हरू एक ठाउँमा नआइकन शान्ति र संविधान सुनिश्चित हुँदैन भन्ने कुरा गत 3 वर्षको अनुभवले पुष्टि गर्यो। यो 3 वर्षसम्म हामीले शान्ति र संविधानका कुरा, सहमतिका कुरा त गरिराख्यौँ, तर एउटा कुरा राष्ट्रिय संयुक्त सरकार बनाउन सकेनौँ। पहिलो सरकार हाम्रो नेतृत्वमा भएको सरकारमा काङ्ग्रेस सहभागी भएनन्, दोस्रो माधव नेपालको सरकारमा हामी सहभागी भएनौँ र तेस्रो झलनाथ नेतृत्वको सरकारमा काङ्ग्रेस र केही मधेसवादी दल सहभागी भएनन्। त्यसैले गर्दा एउटा राष्ट्रिय संयुक्त सरकार बिना शान्ति र संविधान सुनिश्चित हुँदो रहेनछ भन्ने अब पुष्टि भइसक्यो। यसबाट पाठ सिकेर अब हामीले पहिलो प्राथमिकता भनेकै यी सबै राजनीतिक पक्षहरू समावेश हुने, अर्थात् समर्थन गर्ने, विरोध नगर्ने, प्रत्याभूति सहितको राष्ट्रिय संयुक्त सरकार निर्माण गर्नुपर्छ भन्ने नै हो। त्यसको निम्ति माओवादी पार्टी प्रतिबद्ध छ। हिजो पनि हामीले राष्ट्रिय संयुक्त सरकारको नारा उठाएर आन्दोलन हामीले गरेकै हौँ, अहिले पनि हामी त्यसैको पक्षमा छौँ।
अनिल।
हजुर, तपाईँले भर्खरै के भन्नु भने मोडालिटीको कुरा गर्नुभयो, मोडालिटी। तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूले त्यो सेनाको प्रस्तावमा कस्तो खाले मोडालिटीमा अग्री माओवादी भएको हो, जस्तो चाहिँ तपाईँको स्ट्यान्डर्ड नर्म्सको कुरा, तपाईँको चाहिँ रिग्रुपिङको कुरा, अनि त्यसपछि गएर तपाईँको त्यो के भन्छ हतियार र तपाईँको चाहिँ सेनाको जुन सम्बन्ध छ त्यो सम्बन्ध तपाईँको ट्रान्सफर अफ रेस्पोन्सिबिलिटी तपाईँको ह्यान्डओभर गर्ने कुरा होइन, अनि नर्म्स कस्तो हुन्छ, स्ट्यान्डर्ड नर्म्सको कुराहरू कतिपय कुराहरू त अझै बाँकी छ जस्तो लाग्छ मलाई है। अनि तपाईँले भन्नुभयो कि अब त्यो मोडालिटी भनेको त्यो सायद एक्ज्याक्टली त्यस्तो होइन कि तपाईँहरूले भनेअनुसार जस्तो मलाई होइन कि। अनि त्यसपछि तपाईँले भन्नुभयो कि एनए नेपाल आर्मी र पिएलएका निश्चित प्रतिनिधि पठाउने र तपाईँको त्यो सेना र तपाईँको चाहिँ त्यो क्यान्टोनमेन्टको त्यो कम्ब्याटन्स र तपाईँको चाहिँ कन्टेनर्सको तपाईँको मोनिटरिङ गर्ने भन्नुभयो होइन। त्यो मे 28 भन्दा अगाडि हुन्छ कि हुँदैन, नेपाली काङ्ग्रेसले एउटा शर्त राखेको छ है। अलिकति त्यो थोरै यो मोडालिटी र तपाईँको यो तपाईँले भनेअनुसार निश्चित फोर्सको मोडालिटीको प्रारूप कस्तो हुन्छ, त्यसमा चाहिँ तपाईँहरू अग्री हुनुभएको छ भएको छैन, नम्बरको कुरा अनि स्ट्यान्डर्ड नर्म्सको कुरा, कति कुरामा चाहिँ आर्मी फ्लेक्सिबल हुने हो, कति कुरामा तपाईँहरू फ्लेक्सिबल हुने हो, अनि तपाईँको त्यो ट्रान्सफरको कुरा छ, ह्यान्डओभरको कुरा छ, त्यसको चाहिँ जस्तो त्यो गभर्मेन्टले लिने हो, अब आर्मीले लिने हो या स्पेसल कमिटी कसले लिने हो, त्यो चाहिँ कन्टेनर र तपाईँको त्यो कम्ब्याटन्सहरूको जिम्मा होइन। त्यस्तो अलिकति टेक्निकल कुराहरूमा चाहिँ अलिकति अग्रिमेन्ट माओवादीको भएको छ कि छैन अहिले तपाईँहरूको?
पहिलो कुरा के प्रश्न रहोस् भने यो सेना समायोजनको मोडालिटी तयार गर्दा पिएलए अथवा नेपाल आर्मीले तयार गर्ने होइन, उहाँहरूको त एउटा सुझाव, टेक्निकल सुझाव मात्रै लिने हो। र यो सहमति अथवा प्रस्ताव तयार गर्ने काम चाहिँ सरकार र राजनीतिक दलहरूको हो। खालि मैले तपाईँलाई के मात्रै भनेको भने यो समायोजनको जुन प्रारूप हो, मोडालिटी हो, त्यसका विभिन्न रूपहरूमध्ये नेपाली सेनाले तर्फबाट सुझाव दिएको, पहिलेको सरकारलाई सुझाव दिएको भनेर जुन प्रस्ताव आएको थियो, नेपाली सेनाको महानिर्देशालय अन्तर्गत नै मिश्रित फोर्स बनाउने अथवा जनमुक्ति सेना र नेपाली सेनालाई मिसाएर एउटा फोर्स चाहिँ निर्माण गर्ने भन्ने जुन हो, त्यो चाहिँ सायद अहिलेको निम्ति बढी उपयुक्त, सबै पक्ष स्वीकार्य हुन्छ भन्ने हाम्रो भनाइ हो। र यसले अरू कुराको ढोका खोल्छ। अब यसअनुसार नर्म्स के हुने, त्यसपछि त्यो ऱ्याङ्किङ व्यवस्था कस्तो हुने, तिनीहरूको चाहिँ अब तालिमहरूको चाहिँ जुन एउटा स्तर प्राप्त गर्नुपर्ने हुन्छ त्यसलाई कसरी व्यवस्थापन गर्ने र सङ्ख्या कति हुने भन्ने कुरा यी प्राविधिक विषय हुन्, आपसमा बसेर टुङ्ग्याउन सकिन्छ। मुख्य कुरा भनेको चाहिँ यो मोडालिटी हो। जब मिश्रित मोडालिटीमा जाने, नेपाली सेनाको ओभरअल नेतृत्व अन्तर्गत मिश्रित मोडालिटीमा जाने भनिसकेपछि ठुलो ढोका खुल्यो। सेना समायोजनको मुख्य ढोका भनेकै यही हो। यो ढोका खुल्यो, यो भनेको एउटा ठुलो उपलब्धि हो। यो कुरा हामीले प्रश्न पार्न जरुरी छ। र दोस्रो ठुलो कुरा भनेको के हो भने अहिलेसम्म जनमुक्ति सेना विशेष समिति अन्तर्गत औपचारिक ढङ्गले आए पनि व्यवहार त नआएको कुरा सही हो। त्यसले त्यहाँ थोरै अन्तर्विरोध जस्तो थियो र अरू पार्टीहरूले पनि अब व्यवहार त विशेष समिति अन्तर्गत आउनु पर्यो, यसको चाहिँ निगरानी नियन्त्रण चाहिँ राज्यको मातहतमा हुनु पर्यो भन्ने जुन भनाइ थियो त्यो पनि अब हामीले चाहिँ नेपाली सेना र जनमुक्ति सेनाका केही सदस्यहरूलाई लिएर यो मोनिटरिङको व्यवस्था गर्ने भन्ने हामीले निष्कर्ष निकालिसकेपछि यो पनि समस्या समाधान भयो। अब छिट्टै नै विशेष समितिले एउटा निर्णय गर्छ र प्रत्येक क्यान्टोनमेन्टमा त्यो हतियार र जनमुक्ति सेनाको चाहिँ निगरानी गर्नको निम्ति त्यो चाहिँ जनशक्ति पठाइन्छ। त्यसो गर्ने बित्तिकै अब व्यवहार त सिद्धान्त त मात्रै होइन, व्यवहार त नै जनमुक्ति सेना राज्यको मातहतमा आउँछ। यसो भएपछि चाहिँ अरू राजनीतिक दलहरूले उठाउँदै आएको जुन एउटा माग हो त्यो पुरा हुन्छ र अगाडि बढ्नको निम्ति ढोका खुल्छ।
प्रकाश यो एउटा
डाक्टर भट्टराई, अध्यक्ष खनाल र अध्यक्ष प्रचण्ड बीचको 7 बुँदे जुन समझदारी सहमति छ त्यसको तपाईँ आलोचक पनि हुनुहुन्छ। काङ्ग्रेसले पनि यसको खारेज र प्रधानमन्त्रीको राजीनामा पछाडि मात्रै हामी स्ट्यान्ड लिन्छौँ भनिरहेको छ। तपाईँ त मध्यम धारको नेतृत्व पनि गर्नुहुन्छ माओवादीमा। 14 गते अगाडि यो दुइटैलाई खारेज पनि भनिरहेको छ, निकास पनि लिनुपर्छ, कसरी जानुपर्छ?
होइन, पहिलो कुरा त के प्रश्न रहनुहोस् भने 7 बुँदेको म आलोचक होइन र त्यति बेला जुन बाध्यात्मक परिस्थितिमा 7 बुँदेको आधारमा झलनाथ सरकार बन्यो त्यो चाहिँ एउटा बाध्यात्मक अवस्थामा बनेको स्थिति हो। किनकि सरकारविहीन अवस्था जुन 8 महिनासम्म गुज्रिरहेको थियो त्यति बेला एउटा निकास दिनुको निम्ति बाध्यात्मक अवस्थामा त्यो आएको हो। त्यसैले बुँदातिर जानुभन्दा त 12 बुँदादेखि लिएर 22 बुँदा, 25 बुँदा, 10 बुँदा यति धेरै बुँदाका हाम्रा सहमति भएका छन्। तीमध्येको एउटा पछिल्लो बुँदा 7 बुँदा हो। त्यसैले त्यसैलाई नै फेरि एउटा त्यहाँ अड्को थाप्ने विषय बनाइनु चाहिँ हुँदैन। एउटा नयाँ सहमति बनाएर चाहिँ फेरि अर्को बुँदे चाहिँ सहमति प्रस्ताव बन्न सक्छ। त्यसो भएको हुनाले त्यसैलाई नै फेरि ठुलो विषय बनाएर म आवश्यक ठान्दिनँ।